मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्साको 14 वर्ष मुनिका फुटसल खेलको फाइनल खेल एम्पायर गणेश कुमार राई र आरुष राईले खेलाउँदै हुनुहुन्छ र यो फाइनल खेलमा पुग्न सफल हुनुभएका कल्याणकारी भर्सेस सिम्पानी वाक्सा भर्सेस बिचमा हुन गइरहेको छ। खेल ग्राउन्डमा प्रवेश गरेको तपाईहरुले देख्न सक्नुहुनेछ। सबैलाई स्वागत खेलाडी गरिसकेको छ र खेलाडीहरू एक अर्कामा त्यहाँ सहकार्य र अपनत्व त्यहाँ एक अर्कामा सेयर गरिरहेको छ। यतिखेर एम्पायरलाई बोलाएर एम्पायरले खेल सुरु भइसकेको छ।
मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्साको सिम्पानी खेल मैदानमा अण्डर 14 का फाइनल गेम कल्याणकारी भर्सेस वाक्सा सिम्पानी बिचमा भइरहेको छ। यति बेलासम्मको नतिजा सिम्पानी वाक्साको एक गोल रहेको छ भने जनकल्याण 0 छ। यो दाहिनेतिरको पोस्ट जनकल्याण भर्सेस छ भने यो देब्रेतिरको पोस्ट रहेको छ सिम्पानी वाक्सा टिमका रहेका छन्। यो फाइनल खेल दर्शकहरू थोरै भए पनि हुटिङ चाहिँ दह्रो छ। बल सेभ गरेको छ। यतिखेर फेरि पनि निकै जोखिम थियो, बचा
किपर त कहीँ अरे लु।
ल फेरि पनि जनकल्याणबाट जवाफी गोल भएको छ। बल आउट भएको छ। निकै घमासान रहेको छ। बल यतिखेर मध्यभागमा यसलाई बचाएका छ जनकल्याणका खेलाडीको खुट्टामा बल, फेरि पनि बल सेभ गरेका। बल निकै घमासान, बल मध्यभागमा फेरि बल देख्न सक्नुहुन्छ। बल यतिखेर मध्यभागमा बल भन्नुभएको छ सुरु बल फेरि यतिखेर बल फेरि पनि अण्डर 14 का वाक्साको साना भाइ बहिनीलाई खेलाइरहेको यो फाइनल खेल म फाइनल गेम भइरहेको छ। अहिले सिम्पानी वाक्सा र जनकल्याण न्यार गाउँ बिच भइरहेको छ। बल बाहिर, बल मध्यभागमा अहिलेसम्म नतिजा 1 गोल। बल किपरले चलाउनु, बल बाहिर आउट बल चलाउनु छ।
हारेको छैन क्या हो क्या? गुड सर्ट
गोल भएन। आउट। रोचक छ है, रोचक छ।
मजा। यसै गर्छ त्यो मलाई 7 बजी खेर।
जोलमा
पुलिस खबर बुझ्ने। ए फाइनलमा त
बल यतिखेर बिच भागमा अशोकको खुट्टामा प्रयास तर राम्रो निकै, तर जनकल्याण फर्काएको बल चलाउने अवसर सिम्पानी वाक्सालाई बल तर
कोल विवेक भात पक्का है।
यतिखेर सिम्पानी वाक्साका ब्याक डिफेन्डरलाई एम्पायरले येल्लो कार्ड देखाएका छन् फल गर्न पुगेका हुनाले। यतिखेर
किपर ह्याक्का विवेक फल त त्यो न्युसन।
गोलमा?
अनि त्यो चाहिँ।
अण्डर 14का भाइहरूलाई आफ्नो खेल प्रदर्शन गर्नको लागि, आफ्नो क्षमता तिखार्नका लागि, साथै फुटसलप्रति निरन्तर अभ्यास गर्नका लागि हौसला स्वरूप 2082 साल हिन्दूहरूको महान चाड रङ्गहरूको पर्व होली पर्वको अवसरमा 2082 फागुन 18 गतेदेखि 19 गते भइरहेको कोशी प्रदेश ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 वाक्साको सिम्पानी ग्राउन्डमा पूर्व खेलाडी खेलप्रेमीको थोरै आर्थिक सहयोगमा हुन गइरहेको यो प्रतियोगिता जम्मा वाक्साका 2 नम्बर वडाका जम्मा 6वटा टिम रहेका थिए। यो नकआउट खेल खेलाइएको थियो र यस खेलमा पुरस्कार थोरै होला तैपनि भाइ बहिनीहरूको खेलको कदर, सम्मान र आगामी दिनहरूमा राम्रो उत्कृष्ट खेल प्रदर्शन गर्ने का लागि उत्साह प्रेरणा स्वरूप प्रथम टिमलाई रु 1500, दोस्रोलाई रु 1000, तेस्रोलाई रु 500, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट खेलाडी र सबैभन्दा गोलकर्ता भाइहरूलाई नगद पुरस्कार साथै सांस्कृतिक कार्यक्रम सहित उहाँहरूको प्रदर्शनीका लागि स्वागत गरिएको थियो र त्यहाँ उपस्थित समाजसेवी बुद्धिजीवी को उपस्थितिमा उहाँहरूलाई यो प्रोत्साहन र पुरस्कार दिएको छ।
र यो थोरै हुनसक्छ, तर पहिलोचोटि ग्राउन्डमा पसेर एम्पायरकोले खेलाएको खेल खेल्न पाउँदा भाइहरूलाई यो एउटा अवसर सिर्जना गरेका छौँ र यस सिर्जनालाई, यो अवसरलाई भाइहरूले सदुपयोग गर्नुहुनेछ र आगामी दिनहरूमा कमी कमजोरीलाई सुधार गर्नुहुनेछ विश्वास लागेको छ। र यसमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीदाता, आर्थिक रूपमा र भौतिक रूपमा हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै, जो खेलबाट बाहिरिनु भएको छ, 3 टिम बाहिरिनु भएको छ भाइहरू, तपाईँहरू नआत्तिनुहोस्, निरन्तर प्रयास गर्दै जानुहोस्। एक दिन अवश्य पनि तपाईँले योभन्दा ठुल्ठुलो पुरस्कार जित्न सक्नुहुनेछ, सिल्ड मेडल जित्न सक्नुहुनेछ। खेलाडी भनेको राष्ट्रका गहना हुन्, त्यसैले प्रयास गर्नुहोला। यो तपाईँहरूलाई हामीले यो मानेभन्ज्याङ गाउँपालिका अन्तर्गत 14 वर्ष मुनिका फुटसल खेलका प्रारम्भिक तयारी होस् भन्ने उद्देश्यले पनि यो आयोजना गरिएको हो र सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि हार्दिक धन्यवाद छ, किनकि तपाईँहरू अनुशासित मर्यादित रूपमा 2 दिन खेलिदिनु भएको छ र अनुशासित रूपमा आफ्नो खेल प्रदर्शन गर्नुभएको छ। तपाईँको खेल निकै प्रत्यक्ष रूपमा र सामाजिक सञ्जालबाट धेरैले हेरेका छन्। आगामी दिनहरूमा पनि यस्ता अवसरहरू सिर्जना गर्ने नै छौँ र जसले यो भिडियो हेर्नुहुन्छ सुझाव प्रतिक्रिया दिनुहोला, यस आगामी दिनमा हामी कसरी लैजाने भनेर। सबैभन्दा बढी गोल गर्ने न्युसन राईलाई आगामी दिनहरूमा खेल जीवनको सफलताको शुभकामना। यो उहाँले पनि दिन म हार्दिक अनुरोध गर्दछु। यो तपाईँहरूको प्रोत्साहनको निम्ति दिन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई अबिर।